भूतपूर्व सैनिक तथा निवृत्त भरणमा रहेका परिवारजनहरूको सहभागितामा कैलालीको तेघरीमा भूतपूर्व सैनिक सम्मेलन भएको छ। प्रधान सेनापति महारथी पूर्णचन्द थापाको प्रमुख आतिथ्यमा सम्मेलन सम्पन्न भएको हो। समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधान सेनापति थापाले पुर्खाहरूद्वारा रचित नेपाली सेनाको गौरवमय इतिहासलाई जीवन्त राख्न समर्पित रहेको बताउनुभयो।
हाम्रो पुर्खाको रगत र पसिना तथा बलिदानद्वारा रचित सुनौलो र गौरवमय इतिहासलाई जीवन्त राख्न हामी सेवारत र सेवानिवृत्त सैनिक व्यक्तिहरू सदैव समर्पित रहेका छौँ र रहनेछौँ।
उहाँले अवकाश प्राप्त सैनिकहरूले विगतमा गरेको सेवा र समर्पणको यथोचित सम्मान गर्नुहुँदै सामाजिक र आर्थिक स्तर उकास्दै लैजानेतर्फ नेपाली सेनाले ध्यान केन्द्रित गरेको बताउनुभयो। उहाँले धनगढीमा छिट्टै सैनिक अस्पताल सञ्चालनमा आउने बताउनुहुँदै बझाङमा प्रसूति गृह सञ्चालनको तयारी समेत भइरहेको बताउनुभयो। शिक्षा, स्वास्थ्य सुविधा र स्वरोजगार, आत्मसम्मान तथा समृद्धिको आधार भन्ने मूल नाराका साथ सुरु भएको उक्त सम्मेलनमा सुदूरपश्चिमका 9वटै जिल्लाका भूतपूर्व सैनिक तथा परिवारका सदस्यहरूको सहभागिता रहेको थियो। सम्मेलनकै क्रममा विभिन्न युनिटहरूले स्थान विशेषको झाँकी, खुकुरी नृत्य, तेक्वान्दो तथा मासपिटी प्रदर्शन गरेका थिए भने भूतपूर्व सैनिकहरू तथा महिलाहरूले प्ले कार्ड सहित मार्च पास गरेका थिए। सम्मेलनमा नेपाली सेना कल्याणकारी बोर्ड र नेपाल इन्भेस्टमेन्ट बैंकको सहकार्यमा सञ्चालित लघुवित्त कार्यक्रमका ऋणीहरूलाई चेक हस्तान्तरण तथा सर्वोत्कृष्ट व्यवसायीहरूलाई प्रशंसा पत्र एवं पुरस्कार वितरण समेत भएको छ। सम्मेलनमा परिवारका 4 भन्दा बढी सदस्यलाई सेनामा भर्ना गराउने अभिभावकलाई सम्मान समेत गरिएको छ। यस्तै सम्मेलनकै अवसरमा शुक्रबारदेखि 3 दिनसम्म स्वास्थ्य शिविर समेत सञ्चालन हुनेछ।